वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। यसको गहिरो छ सप्रसङ्ग व्याख्या गर्ने भने। वास्ता गर्नु छैन मैले ओलीजीले के भन्नुहुन्छ, कसले के भन्छ, मलाई के को वास्ता, तपाईँले के भन्छ, के वास्ता मलाई। आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, होइन?
आफ्नै पौरखले गर्नु,
बजेट दियोस् कि नदियोस् कि मेरो कर्तव्य मैले पुरा गर्ने हो, होइन? मेरो घरको लागि मैले बजेट माग्ने हो र पब्लिकको लागि माग्ने हो। त्यो पब्लिकको प्रधानमन्त्री हो भने दिनुहुन्छ, त्यो पब्लिकको प्रधानमन्त्री होइन भने दिनुहुन्न। त्यसले गर्दाखेरि आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। आशाको पोको लिएर आयो भन्नु होला, होइन?
कर्तव्यको पोकेले आउन।
आशावादी चाहिँ म भविष्यप्रति छु, होइन, व्यक्तिप्रति होइन। सिस्टमलाई मान्ने, लोकतन्त्रलाई मान्ने, होइन? लोकतन्त्र कसरी मान्नुपर्छ भन्ने कुराको उदाहरण पनि बिस्तारै हर्क साम्पाङलाई पढ्दै बुझ्दै गएपछि थाहा हुन्छ।
लोकतन्त्रको डेफिनेसन भनेको हर्क साम्पाङ हो यति बेला।
हर्क साम्पाङ हो। समाजवादको डेफिनेसन पनि हर्क साम्पाङ हो। यो अहिले मैले यति मात्रै मैले भने, तर यो कुरालाई बुझ्नका लागि धेरै वर्ष लाग्न सक्छ, होइन?
नेपाललाई सुहाउँदो, करेक्ट भनेको नेपाललाई सुहाउँदो समाजवाद कसले दिन्छ भने त्यो हर्क साम्पाङले दिइरहेको छ यति बेला।
यो कुरा उयो हो।